ल है गाइजहरू, हामी चाहिँ आज चाहिँ अठाइप्रोमा जाँदैछु। अघि चाहिँ पानी परेर बिजोग भएको थियो होइन। हामी चाहिँ अब ठाउँ चेन्ज गरेर, सेड्युल चेन्ज गरेर चाहिँ हामी अब अर्को ठाउँ गन्तव्य, हाम्रो अर्को गन्तव्य छ यता बेतना जाने गन्तव्य छ। उता हाम्रो प्लान चाहिँ उता थियो भने कहाँ भने हेभन डाँडा थियो उता माथि। पानी परेर चाहिँ बिजोग भएर चाहिँ हामी ठाउँ चेन्ज गरेर, सेड्युल चेन्ज गरेर चाहिँ हामी आज जाँदैछु उता बेतना रिसोर्ट जाँदैछु होइन हामी। अलिक तल भयो क्या हो? तल भयो? ठिक छ। ल है गाइजहरू, हाम्रो चाहिँ भ्लग स्टार्ट भयो होइन, मिनी भ्लग। तल भयो क्या हो?
ठिक छ।
ठिक छ।
ए, धेरै माथि सिन नझिक्ने भने होइन?
हँ?
माथि सिन नझिक्ने भने होइन?
डिस्प्ले देखेर?
हँ?
डिस्प्ले देखेर?
ए, अलिअलि यो माथिको।
ल, ल, ठिक छ गाइजहरू, हामी चाहिँ
अलिक सिन झिक्नु पऱ्यो भने टाउको सिधा बनाउनु न हजुर।
हामी चाहिँ लाग्दैछौँ है हाइवेबाटै। पुरै ध्वस्त पानी परेर चाहिँ उता हामीले भिडियो बनाउनु पाएनौँ। हामी चाहिँ ठाउँ चेन्ज गरेर चाहिँ हामी अब यसो पूर्व लाग्दैछौँ, इटहरीदेखि पूर्व, दुलारी हुँदै अनि विराटचोक हुँदै हामी बेतना गन्तव्य छ हाम्रो चाहिँ। बेतना त्यहाँ सिमसार भन्ने छ रिसोर्ट। हामी आजको चाहिँ त्यहाँ सानोतिनो भ्लग यसो भनौँ न, त्यहाँसम्म गन्तव्य छ हाम्रो चाहिँ यो अठाइप्रोमा। अस्ति हाम्रो चाहिँ अलिकति यो अठाइप्रोमा प्रब्लम आएर चाहिँ हामीले चाहिँ भिडियो बनाउनु पाएको थिएनौँ। अलिकति भनौँ न मेन्टेनेन्स सर्भिसिङमा थियो मेरो स्कुटर। त्यही भएर चाहिँ हामीले चाहिँ अलिकति भ्लग पनि बनाउनु पाएको थिएनौँ होइन। कस्तो तल भयो क्या हो? हँ?
हल्का तल, माथिको सिन देखाउन हल्का माथि
माथि आउनु पर्ने?
टाउको तल्लो हल्का।
एकछिन ल। भयो? ल है गाइज, यो चिन माउन्टमा चाहिँ अलिक गाह्रो भइरहेछ हामीलाई यो मिलाउनलाई। ल है केटाहरू, हामीलाई चाहिँ यो भ्लग बनाउँदा एक सबैले देखिरहेको छ होइन, बैला भन्ने सोचिरह्यो होला होइन गाइजहरू, don't mind होइन। यस्तै हो नि स्टार्टिङ अब के के भन्छन् भन्छ नि, अब मान्छेको उयोमा अब साइकोलोजी बुझ्नु सकिँदैन होइन, यस्तो हो नि। अब भ्लग बनाउनु पऱ्यो भने त यस्तो गर्नु, यस्तो हो नि। हामीले चाहिँ अहिले यो चिन माउन्टमा चाहिँ मोबाइल होल्डर लगाएर चाहिँ हामीले यसो ट्राई गरिरहेको छु, के कसो आइरहेछ गाइजहरू भनिदिनुहोस्, कमेन्टहरू गरिदिनुहोस् होइन, भिडियो कस्तो कस्तो आइरहेछ होइन। हामी चाहिँ ठाउँ चेन्ज गऱ्यौँ क्या, सेड्युल चेन्ज गऱ्यौँ क्या। हाम्रो गन्तव्य चाहिँ माथि उता भेगेटार हुँदै उता माथि हवान डाँडा थियो होइन। अब उता पानी परेर चाहिँ भिडियो चाहिँ हुँदैन नि त। अब त्यही भएर चाहिँ हामीले ठाउँ चेन्ज गरेर चाहिँ हामी उता अर्को बाटो लाग्यौँ क्या, अर्को योजना गऱ्यौँ। अब तपाईँहरू यो एफआरजे प्रोको लागि इच्छुक हुनुहुन्छ भने चाहिँ सोरुमतिर भिजिट गर्नु सक्नुहुन्छ, अनि टेस्ट ड्राइभहरू पनि गर्नु सक्नुहुन्छ होइन। अब अफरोड किङ पनि त्यो मैले चिन्ने डाँडा हुँदै अनि माथि भेगेटार हुँदै मैले पटक पटक 3-4 पल्ट गएर चाहिँ मैले त्यो भिडियोहरू पनि अपलोड गरिसकेको छु। त्यस्तो चाहिँ छैन, प्रब्लम छैन होइन। हाम्रो नन स्टप गयो भने चाहिँ मजाले जान्छ नि त एफआरजे प्रो। यो सेल्फ ड्राइभ मोटरले गर्दा चाहिँ पिकअप पावर ज्यादा छ यसको। अरूको चाहिँ अब hub motor, mid mount motor हुन्छ, अरूको चाहिँ अब अलिकति कमै चान्स जहाँसम्म लाग्छ मलाई उकालो चाहिँ तान्नलाई। हामीले डबल लोडमा मजाले गइरहेछौँ। उता चिन्ने डाँडा पनि गयौँ, भेगेटार गयौँ। अब यो पिचको लागि त भन्नै पर्दैन, तिमी नै भइहाल्यो। लगभग हामीले 100 किलोमिटर पाउने हो क्या यसको रेन्ज चाहिँ डबल रोडमा। अब हामीले सिङ्गलै लोडमा चलाउनु भयो भने चाहिँ कति पाउनुहुन्छ भने लगभग 120 पाउनुहुन्छ सिङ्गल लोडमा चाहिँ हजुरहरूले। अब अपडेट पनि हुँदैछ बिस्तारै यो एफआरजे प्रो ब्याट्रीहरू पनि आउँदै दिनमा चाहिँ अलिक रेन्ज बढेर आउने कुरा चाहिँ छ, अब सर्वे हुँदैछ होइन। अब अहिले चाहिँ अब त्यही हो, 120 किलोमिटर मजाले पाइन्छ। बिल्ड क्वालिटीहरू पनि भयो, अन्त एकदम मजबुत छ यसको बिल्ड क्वालिटीहरू सबै। यो डिस्प्ले चाहिँ केही दिएको छैन क्या यो सन्ने पेजमा। यो अपडेट चाहिँ लामो कुरा छ, अब कहिले हुन्छ होइन। यो हामीले चाहिँ रेन्ज टेस्टको लागि पनि यो मिटर चाहिँ अलिक सन्ने पेजमा चाहिँ त्यो हामीले उपलब्ध भनौँ न अपडेट आएर चाहिँ रेन्ज टेस्टको लागि चाहिँ सजिलो हुन्छ। यो दिउँसो पनि अलिक राति गर्नुपर्ने हुन्छ, राति भिडियो राम्रो आउँदैन। अनि त्यही भएर चाहिँ यो आउँदो दिनमा चाहिँ अपडेट भयो भने चाहिँ हामीलाई रेन्ज टेस्टको लागि चाहिँ पनि अलिक सजिलो हुन्छ क्या हामीलाई चाहिँ। यो हामी चाहिँ गच्चा आइपुग्यौँ, हेर्न सक्नुहुन्छ पुल, यो गच्चाको दृश्य होइन। हाम्रो साथी पनि एक दुई शब्द बोलिदिनु होला।
म त पुरै चिलमा भ्यू हेर्दै गएको छु।
ठिक छ। अब यस्तै हो नि, अब पानी परेर बिजोग भयो भने है उता
उता गएको आधी बाटोको छालापै बनायो।
हेर्नु सक्नुहुन्छ होइन। पिकअप पावर चाहिँ यस्तो बवाल छ कि हेर्न सक्नुहुन्छ होइन।
गर्मी बनाएको चिसो हालिँदैन त भनेर गएको, उतातिर आधी बाटो पुगेपछि पानीले मात्रै फेरि।
पानीले बिजोगै गएर नि है।
फेरि एकछिन उकिन्छ, फेरि पर्छ, उकिन्छ, पर्छ, गाह्रो छ पानी। त्यही भएर हाम्रो डेस्टिनेसन चाहिँ चेन्ज गरेर हामी चाहिँ अब पूर्वकै छेउकै जाऊँ न यसो भनेर कता क्यान्सल भयो होला पानी परेर।
बेतना रिसोर्ट के।
तर अलिअलि बाटो चाहिँ धुलो रहेछ यताको। त्यो बन्ने क्रम
एसियन यहाँ बन्ने क्रम छ, आधी चाहिँ बनिसकेको छ। यता पुरै एसियन हाइवे क्या यो यता चाहिँ अब बन्दैछ रोड, पुरै हाइवे एसियन हाइवे बन्दैछ होइन। यो रोड पुरै रोड बनिसकेपछि चाहिँ लगभग काकरभिट्टा एक घन्टामा भनौँ न, एक घन्टामा पुगिन्छ मजाले।
र अहिले चाहिँ कति लाग्छ?
अहिले त 1.5 घन्टा 2 घन्टा लाग्छ होला हौ स्कुटरहरूमा। गाडीले एक घन्टामा पुऱ्याइदिन्छ होला हौ गाडीले त।
त्यसरी हुन्छ।
आधी बनिसकेको छ, उता काकरभिट्टा हुँदै बनिसकेको छ क्या बाटो चाहिँ। मिटर केही धेरै छैन क्या घाममा चाहिँ गाह्रो हुन्छ क्या। रेन्ज टेस्टको लागि चाहिँ अब अभियसली यो अपडेट गर्नुपर्ने हुन्छ क्या। यो हामी रेन्ज टेस्ट गर्न पाएको छैन क्या राम्ररी। कस्टमरहरूले भन्नुहुन्छ क्या यो डिस्प्ले देखिने गरी रेन्ज टेस्ट गर्नुहोस् भनेर रिक्वेस्ट आइरहेछ। अब हामी चाहिँ सक्दो प्रयास गर्दैछु। अब यो डिस्प्ले के भन्छ अलिक राति गर्नुपर्ने हुन्छ रेन्ज टेस्ट चाहिँ। अनि अब स्पिड पनि राति अलिक गाह्रै हुन्छ। त्यही भएर चाहिँ हामीले रेन्ज टेस्टको लागि चाहिँ यो भिडियो बनाउनु पाएको छैन। अब सन्डे डेजको लागि पनि अब अपडेट हुँदैछ। यो आयो भने चाहिँ हामीले अवश्य रेन्ज टेस्ट गर्नेछु होइन। बाटो यस्तो हेर्न सक्नुहुन्छ, बन्ने क्रम छ बाटोहरू चाहिँ पुरै धुलो छ, धुलो हिलो माटो पुरै क्या। अहिले अब बर्खाको सिजन छ यस्तो होइन। अनि अब F5A प्रोको भित्रको कुरा भन्नुपर्दाखेरि मोटरमा चाहिँ के भन्छ हल सेन्सर हुन्छ क्या। त्यो हल सेन्सरले के गर्छ भने हामीले चाहिँ पुरै उकालो हामीले सफर गरेको बेला चाहिँ अलिकति ओभर टेम्परेचर अलिकति हाई भयो भने चाहिँ हल सेन्सरले चाहिँ त्यो रोकिदिन्छन् क्या, मोटर कोइल नपुगोस् सेफ्टीको लागि क्या। त्यो अभियसली चाहिँ राम्रो हो क्या। त्यो चाहिँ हल सेन्सरले चाहिँ त्यो काम गर्ने हो क्या। त्यो ज्यादा ओभर हिट भयो भने चाहिँ त्यो मोटरलाई चाहिँ स्टप गर्ने हो क्या। अनि कन्ट्रोलर भनेको त भइ नै हाल्यो, त्यो कन्ट्रोलर त अब क्यानबस कन्ट्रोलर हो क्या। अब कहीँ प्रब्लम आएर एरर कोड आउँछन् क्या। जस्ट लाइक एक्जाम्पलको लागि C26 भनेर आउँछ, अनि C13। अब त्यस्तो अब प्रब्लम हल सेन्सरमा प्रब्लम आयो भने चाहिँ एरर कोड देखाउँछ क्या C26 भनेर चाहिँ। अनि प्रब्लम चाहिँ छिटै सर्ट आउट हुन्छ क्या त्यो एरर कोड डिस्प्लेमा सो भएर। अनि हल सेन्सर गयो भनेर चाहिँ थाहा हुन्छ क्या हामीलाई। अनि अब कुनै अब कुनै पार्ट्समा चाहिँ अब एरर केही प्रब्लम भइहालेछ भने अनि त्यो क्यानभासले इन्फर्मेसन दिइहाल्छ क्या ओडोमिटरमा। त्यो मेन खुबी छ यसको होइन। बाटो चाहिँ बन्ने क्रम छ, पुरै जारी छ।
कति टाढो छ? टाढो छ क्या?
म विराट चोक माथि अलिक पुग्नुपर्छ। विराट चोक विराट चोक पटेकै छैन नि, पटेको छैन।
जोड चाहिँ परेन।
आज चाहिँ यो आज तिज महान चाड महिलाहरूको हेर्न सक्नुहुन्छ पुरै होइन, हेर्न सक्नुहुन्छ पुरै होइन।
माथि।
गाजहरू एसियन हाइवेहरू बन्ने क्रम जारी छ होइन, बनिँदैछ बिस्तारै रोडहरू। काँकरबिट्टा हुँदै हामी उता के अरे सिलगढी जाने, अलिक सिलगढी जाने अनि उता इन्डियन एयरपोर्ट जान चाहिँ अलिक सजिलो हुन्छ यो एसियन हाइवे बनिसकेपछि। बन्ने क्रम जारी छ जे होस्। अनि ब्रेक भन्नुपर्दाखेरि यसको डुअल ब्रेक क्या पुरै जति स्पिड दिए पनि हामीले दुईटै ब्रेक लगायो भने ठाउँ ठाउँ रोकिन्छ। यसमा चाहिँ कोही त्यस्तो समस्या छैन होइन। अब हजुर उत्सुक हुन चाहिँ टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। सोरुमहरू अहिले बन्ने क्रम जारी छ होइन। पोखरा भयो, यता हाम्रो बुटवल भयो, बुटवलमा हाल फिलहाल नै भएको छ त्यो पनि। अनि यता त्यसै गरी इटहरीमा, विराटनगरमा, अहिले विराटनगरमा चाहिँ सबै कलरहरू एभाइलेबल छ। पिङ्क कलर पनि एड भएको छ होइन। विराटनगरमा चाहिँ सबै कलर एभाइलेबल छ है अहिले। म चाहिँ बेला बेला भिजिट गरिरहेको हुन्छु कि त्यहाँ। जाम छ है, जाम छ है। हजुरहरू अब टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ क्या एकपल्ट। अब मेरो एक्सपिरियन्समा चाहिँ त्यही हो होइन। लगभग भनौँ न एक वर्ष 11 महिना भयो, त्यस्तो प्रब्लम चाहिँ आएको छैन मेरोमा। 11 महिना भइसक्यो। अब बत्तीको बिलहरू पनि त्यति साह्रो चाहिँ उठेको छैन अहिलेसम्म। लगभग त्यही 40देखि 45 रुपियाँले, 11 रुपियाँले गर्दाखेरि लगभग मेरो त्यही 4000 4500 चाहिँ अहिलेसम्म बिजुलीको बिल उठेको छ। सर्भिसिङ भन्नु पर्दाखेरि अब त्यही हो नि, गियर ओइल चेन्ज गर्ने हो। 3000को फरकमा गियर ओइल चेन्ज गर्नुभयो भने ठिक्क गियर बक्सलाई पनि सजिलो हुन्छ होइन, स्मुथ हुन्छ होइन। हाम्रो गियर ओइल चाहिँ 80W90 लाग्छ है गियर ओइल चाहिँ। अब त्यही हो, गेरवेलको अब लगभग त्यस्तै 450 पर्न जान्छ होइन। बाटो चाहिँ यस्तो हो होइन, बन्ने क्रम जारी छ। हामी चाहिँ लगभग इटहरी हुँदै विराट चोक आइपुग्यौँ है। अब चाहिँ हामी चाहिँ गोप्रोमा पनि टेस्ट गरेर हो, त्यो गोप्रो चाहिँ अलिकति त्यति राम्रो लागेन। अहिले चाहिँ मोबाइलमा, सेलफोनमा हामी ट्राई गरिरहेको छौँ। सक्दो कोसिस गर्नेछु हामी चाहिँ भिडियोको लागि चाहिँ। हामी चाहिँ ठ्याक्कै विराट चोक आइपुग्यौँ है। पूर्वाञ्चलको इटहरी हुँदै विराट चोक आइपुग्यौँ होइन। यता हेर्न सक्नुहुन्छ नेता चोक जाने बाटो। हाम्रो गोर्खा किचन हेर्न सक्नुहुन्छ होइन। गोर्खा डिपार्टमेन्टमा पनि छ यहाँ, पूर्वाञ्चलको गोर्खा डिपार्टमेन्ट स्टोर। रचना ए सुकुना कलेज। ल है साथी, कस्तो लागिरहेछ हौ? त्यो बोलौँ न हौ।
ए, धुलोले पुरै अनुहार आग बनाइसक्यो।
त्यस्तो है।
बोल्यो भने मुखमा।
चस्मा नलाएको नि? चस्मा नलाएको?
लागेको छ नि।
ए।
बोल्यो भने मुखमा धुलो आउँछ कि, त्यही भएर नि।
गाह्रो छ हौ, गाह्रो। बाटो बनिँदैछ, बन्ने क्रम जारी छ बाटो। धुलो उग्र छ हौ यता चाहिँ। अझै जानुपर्छ हौ। त्यो हामीले मोबाइल किन्यौँ नि, त्योदेखि अझै उता जानुपर्छ।
कहाँ?
अझै उता माथि 5 मिनट, 10 मिनट।
धेरै टाढा पो रहेछ।
हो। लाल भित्ती। बाटो चाहिँ पुरै हो क्या, बन्ने क्रम छ नि त।
ला धुलो।
रुख त कुरै नै गर्नु। मास्क चस्मा नलाइकन आउनेहरूमा चाहिँ छ।
हिजो भन्दा यस्तो धेरै छ नि।
मर्किने ठाउँमा आउन आँटेन?
आउन आँट्यो।
हँ?
आउन आँट्यो। लाम्रा ब्रिज।
लाम्रा। लामो पुल हौ। बेलबारी।
अब आइपुग्यौँ।
अस्ति किनेको छ। बेलबारी पनि इटेरीको सानो धरानको रहेछ है, मिनी इटेरी। यो जङ्गल कटेपछि हो।
यहाँ नजिकै हो।
आइसक्यो।
अँ।
यो पनि धरानको जस्तै छ हल्का जङ्गल, तर उ जस्तो छैन कि। पुरै।
होस्।
एक्सिडेन्ट भयो गाइस। ट्राफिक पनि आउनुभयो, मामा पनि आउनुभयो। ल है, अब कारबाही हुन्छ जस्तो छ।
ल है गाइसहरू, अब हामी चाहिँ गन्तव्य पुग्न लाग्यौँ। धुलोले उग्र भयो होइन।
यो माछा मार्ने हो, पर्छ पर्दैन छ फेरि।
त्यत्रो छैन, छैन हो त्यत्रो त।
काले आइपुग्न आँटिसक्यो।
हो र, पुग्न लाग्यौँ अब, धेरै छैन।
हो।
यस, हामी चाहिँ आइपुग्यौँ है, हेर्न सक्नुहुन्छ। अब हामी इन्ट्री गर्नेछौँ होइन त्यहीँ।
भिड त नर्मली लाग्दो रहेछ है।
यताबाट जाऊँ न, यताबाट जाऊँ न। ल है गाइजहरू, हामी चाहिँ डेस्टिनी आइपुग्यौँ होइन। अब हामी यहाँ पार्किङ गर्नेछु होइन, भित्र जानेछु एफआरएमा यसो घुमघाम होइन।
बाइक लान, बाइक लान, बाइक लान दिन्छ?
हँ? के अरे? नो, बाइक कहाँ लानु दिन्छ स्कुटर? यता यत्रो पार्किङ के हो त, यत्रो पार्किङ। ल गाइजहरू, आज चाहिँ पुरै तिज स्पेसल है। हामी कति किलोमिटर सफर गऱ्यौँ न?
आयो।
16 किलोमिटर रहेछ होइन।
धेर बस्छ भने के हुन्छ गाई, त्यस्तै भयो।
ओके गाइजहरू, एकैछिन है त, कुन हो पज गर्ने भयो। ल गाइजहरू, हामी चाहिँ बेतना आइपुग्यौँ होइन, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ सर्भिसिङमा थियो होइन, यहाँ चाहिँ इन्ट्री गर्नेछु है बेतना।
ल है त ल।
Let's see होइन, यहाँ चाहिँ पुरै आज तिज स्पेसल है त, यहाँ पुरै तिज स्पेसल डान्स हुँदैछ है यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ यो बेतना।
ए टिकट काट्नुपर्छ।
चाबी लिएर आउने हामी।
हो त, हो नि त।
हँ? बोकौँ त, म लिएर आउँछु। डिस्कनेक्ट हुन्छ होला फेरि यो।
के ए लैजाउँ न त।
हँ?
पज गर। कताबाट जाने हो मलाई थाहा छैन बाटै।
जाऊँ न यता।
यता
यो हो।
भइसक्यो, प्ले गरिदिनु।
ए प्ले गरिसकेको। ल गाइजहरू, आज चाहिँ यसो टुरमा होइन हामी एफआरए प्रोमा।
अहिले चाहिँ बसमा हो।
आज चाहिँ पुरै चहल पहल छ है। आज तिज स्पेसलले पुरै चहल पहल हेर्न सक्नुहुन्छ होइन गाइजहरू। यो चाहिँ हेर्न सक्नुहुन्छ पुरै होइन।
तालतलाई यस्तो रहेछ है हाम्रो।
ताल तलाई भन्दा पनि बेटर हो नि यो त।
हो र?
यस।
अलिक धेरै स्पेस खाएको छ क्या हो? अलिक धेरै स्पेस रहेछ जस्तो छ।
धेरै स्पेस छ नि यहाँ त। क्राउडेड छ त हौ आज तिज स्पेसलले है।
हो।
अब हामी पाला होइन।
त्यो मान्छे अस्ति गर्छ रे।
यता चाहिँ के हो नाच्ने?
होइन नि।
चित्त भएन, घाम लाग्छ।
के छ हौ? खोइ त सक्यो यति नै हो।
उतासम्म छ नि।
के हो यो मेन चाहिँ भनेको यो पोखरी
यस्तै हो नि, पार्क जस्तो हो।
यहाँ रहेछ, यो देखाऊँ न। औ
एकछिन एकछिन,
गोल्डन फिस, छिटो छिटो।
यस वेट वेट, कुन माछा
गोल्डन फिस रहेछ ऊ त्यहाँ, ऊ त्यसलाई देखाऊँ न,
खोइ त
उहाँ ऊ छेउमा
माछा हेर्नु सक्नुहुन्छ होइन।
तिलापिया रहेछ सबै।
यहाँ बेतनाको जाने हो त।
मान्छेले के दिन्छ कि भनेर छेउछेउतिर आउँदो रहेछ माछै प्रायः। यतै मान्छेले के ऊ त कमिला पनि देखाएको, जुम गरेर देखाऊँ न कमिला, त्यस्तो कमिला रहेछ नि, बनाएको कमिला। राम्रो
ओहो पुरै क्राउडेड छ त हौ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यहाँ।
साइकल चाहिँ त्यो हाँस चाहिँ आफै कुदाउनु पर्ने रहेछ है। अलिकति भित्र चाहिँ त्यो अलिकति खाजासाजा खाने त्यस्तो व्यवस्था बनाइदिने भने चाहिँ वाल हुन्छ है।
बाहिर छ त,
यताभित्र चाहिँ क्या
जाने हो त अझै।
त्यो पञ्चायतमा बनाएको छ नि त्यस्तै क्या होइन। उता के जङ्गल पो छ त? जङ्गल रहेछ त, के छ र अरू?
जङ्गल छ नि उता त। त्यो के हो त्यो? ऊ हो पानी हाँस हो त्यो,
कुन
यो पानी हाँस हो।
ऊ परको मरेको हो कि जिउँदै हो?
बनाएको भने कहाँ हुन्छ हौ त्यस्तो,
त्यो त उ त्यो हाँडीखोर जस्तो छ हेर्दा त
बनाएको रहेछ ल, गरिदिइसक्यो त। जाउँ। आम्मामा
जङ्गल।
जङ्गल है, यस्तो छ है सिन चाहिँ।
त्यत्रोमा
कहाँ पर पुगेर आउने हो त?
के यस्तो रहेछ, बसेको त रहेछ जम्मा।
यसरी यहाँ हेर्नु।
के हो जङ्गलै हो? बस्ने ठाउँ बाहेक अरू केही छैन त। के छ यता? के छ र अरूभित्र? केही रहन्छ त हौ। रुखमा रङ लगाइदिएको रहेछ त्यही हो।
यस्तै हो नि।
यस्तै रहेछ हौ। उहाँ पर चाहिँ के माछा मारे?
यहाँ चाहिँ फिसिङ हुँदैछ है। एकैछिन ल म जुम गरिदिन्छु।
त्यो पानी चाहिँ कहाँबाट आएको रहेछ है?
यहाँ चाहिँ फिसिङ भएर चाहिँ अब खुट्टाहरू पुरै धुने क्रम जारी छ होइन।
कस्तो कति मिनट भयो? ऐ 40
हाम्रो साथी हेर्न सक्नुहुन्छ यहाँ चट्ट पारेर होइन। यहाँ मलाई पनि देखाइदिउँ न, कहिले देखाएको छैन कि आज, यसो यति यति हेराइदिउँ न।
भयो भयो। साथीलाई हेर्ने हो त। 1 2 3।
भयो। हामीले चाहिँ यसो चिनमन चाहिँ यसो एड गरेको छौँ होइन हामीले चाहिँ भ्लगको लागि।
हेलमेट लागेको छ आँखामा।
यस्तै हो नि जिन्दगीमा होइन।
हेलमेट खोल्ने के हो? होइन छोडिदिउँ, भरे लास्ट टाइम देखाइदिँदा हुन्छ होला। हेलमेट भनेको कि एकदम
के गर्ने अब, स्टप गरिदियो होला है भिडियो।
बाहिर
ल है अब चाहिँ गइहालेर बाहिर।
होइन, त्यतिकै भनेको देखिन।
ए उता छ त, अझै सिन छ, जाउँ।
उता यस्तो साइड ए
अँ होइन, उता यसरी पछि।
तर जाउँ त।
अँ यता हामी अस्ति पहिले आउँदा उता पनि छिरेको थियौँ क्या हामी।
दादा दादा भन्नु
ल है गाइजहरू, आज चाहिँ पुरै क्राउडेड छ है यहाँ। आज पुरै टिभी स्पेसलले चाहिँ पुरै क्राउडेड है यहाँ। फोटोसुटको लागि चाहिँ पुरै रेडी छ है।
यहाँ बसेर मम्मी गइसक्यो पर क्यामेरामा दिएर।
यहाँ चाहिँ फिस हेर्नु सक्नुहुन्छ होइन पुरै।
यता पनि रहेछ हौ, यता यता।
उता त पर हो नि त्यो त। जाने र उता यताबाट जाउँ हौ।
खै त केही देखिन।
अर्को पनि बोट आयो हौ, अर्को बोट हेर्नु सक्नुहुन्छ।
टरेको
यो दुईवटा बोट रहेछ यहाँ चाहिँ। ए दुईवटा भन्छु, छवटा रहेछ है, छवटा बोट रहेछ है यहाँ चाहिँ। जाउँ जाउँ।
आफै कुदाउनु पर्ने।
मेरो यो माइक के अड्किरहेछ क्या यहाँ तल झुन्डिरहेछ।
यहाँ छ तल। यो होइन त,
अँ झरो क्या हो,
खै त यहाँ देखिरहेको छ तल।
देखिरहेछ। ए त्यो झुन्डेको होला त्यसो भए। पुरै क्राउडेड छ है आज चाहिँ है।
त्यसले गर्दा एकजनाको 50 लाग्दो रहेछ होइन अहिले, के हो?
के हामी चाहिँ हिँड्दै जाँदैछ है पुरै यसो दृश्यहरू हेर्न होइन, घुम्नलाई चाहिँ सही छ है।
ठिकै छ।
के बस्नु ठाउँमा बस दुईजना।
यहाँ त दामी बनायो, यो पहिले थिएन त हो यो।
नयाँ चेन गाडी छ त, चेन गाडी पहिलेका मान्छेहरूको चेन हो।
होला। ए यहाँ एनिमल्सहरू रहेछ नि त हौ। के हो यो, चुवा हो? के हो यो, चुवा हो?
मुसा,
हेर्नु सक्नुहुन्छ यो चाहिँ बेतनामा यस्तो यस्तो दृश्य छ होइन पुरै है।
मुसा हो
यो के हो?
यो चाहिँ खिच्नु पऱ्यो। एकछिन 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 एकैछिन है।
यो चाहिँ खरायो हेर्न सक्नुहुन्छ। के हो यो, सर्प हो? ए यो चाहिँ अजिङ्गर हेर्न सक्नुहुन्छ।
के छ यहाँ?
आमा यता त्यो डिस्कनेक्ट हुन्छ क्या फेरि, त्यो डिस्कनेक्ट हुन्छ क्या फेरि।
हँ? ए एकछिन एकछिन,
यो चाहिँ बस्ने होइन पार्कहरू, पुरै शीतल छ है, आनन्द छ है यहाँ चाहिँ।
के उल्लु हो यो?
अँ
कस्तो हेर्दो रहेछ।
बस्ने हो यहाँ, यस्तो छ है दृश्य चाहिँ, दामी छ है यो चाहिँ, पाना क्या है, दामी छ है।
हँ?
ल जाउँ है अब
जाउँ जाउँ जाउँ।
हामी चाहिँ अब यहाँबाट निस्किनेछु है, यस्तो दृश्यहरू देखाएर चाहिँ अब यहाँ हामी चाहिँ आउट हुनेछु यहाँबाट चाहिँ, यो बेतना पार्कबाट। यहाँ चाहिँ केटाकेटीहरू हेर्न सक्नुहुन्छ होइन खेलेको। यहाँ चाहिँ पिङ हो, यो चाहिँ पिङ हो नि, यसो रमाइलोको लागि
हेलो, पानी परेको छैन?
बस्ने हो यहाँ, बस्ने हो यहाँ।
ए ल ल, पानी पर्दैछ, अब आधी घन्टा आइपुग्छ।
यहाँ चाहिँ मिनी, सानो मिनी यो स्कुटर चट्ट पारेर है।
ल ल ल ल है।
यो पनि यो सर्ट बाटोको लागि चाहिँ पुरै यो पनि चाहिँ कायदाको छ क्या, यो पनि बुढापाकालाई चाहिँ यस्तो छ,
ए भयो भयो भयो, अब 50 मिनट भयो।
दामी छ हौ। फुलहरू हेर्न सक्नुहुन्छ।
ए फुल। ल गाइस, पातुला बाँसेमा देखाउँ न ल।
ए मसिनो बाँस है यो चाहिँ, यो चाहिँ मोटो बाँस। ल गाइजहरू, हामी चाहिँ अब यहाँ
यो त युट्युबरलाई भेटियो, युट्युबरलाई भेटियो।
हामी युट्युबरलाई पनि भेट्यौँ होइन, त्यहाँ भ्लगर होइन, हामी पनि स्टार्टिङ भ्लगर होइन। जो आनन्द छ, यहाँ सिसी क्यामेरा पनि छ, सेक्युरिटीका साथ पुरा होइन। हाम्रो भ्लगर होइन, न्यू भ्लगर। हेलो दाइ, हेलो, के छ तपाईँको?
सर,
हेलो, के छ च्यानल?
मेरो चाहिँ एसटिएम भ्लगर छ सर, तपाईँको चाहिँ के छ?
ए मेरो चाहिँ स्टार्टिङ हो होइन, रुपेश चौधरी 2065 होइन।
हजुर,
यहाँ चाहिँ रुपेश चौधरी 2065।
रुपेश चौधरी 65।
हजुर, हजुरको के अरे?
ल, मेरो चाहिँ एसटिएम भ्लगर छ, STM vlogger.
हजुर, STM vlogger. ए
S भनेको सुजन, टी भनेको थापा, एम भनेको मगर होइन, STM Sujan Thapa Magar vlogger.
यसरी देखाऊँ न यसरी।
फेरि एकपल्ट सबै भनिदिनुहोस् न।
STM vlogger, S भनेको सुजन।
okay, मेरो
हजुर
चाहिँ रुपेश चौधरी 2065 है त।
हजुर, ल हुन्छ, म सर्च गरेर तपाईँलाई मेन्सन गरिराख्छु ल।
ओके, म चाहिँ के अरे इभी स्कुटरको चाहिँ यसो के कसो छ भनेर चाहिँ ऊ हुँदैछ क्या।
ए नि त,
यो चाहिँ हाम्रो चाहिँ यो हेर्न सक्नुहुन्छ होइन स्कुटर।
यो स्कुटरको
यो चाहिँ इभीको हो।
हजुर, कायदाको छ क्या, मजाले 100 किलोमिटर होइन डबल लोडमा, अनि उकालो मजाले तान्छ क्या। भेलेटार हामी ओहोरदोहोर 4-5 पल्ट गरिसक्यौँ होइन ओहोरदोहोर, मजाको छ क्या यो चाहिँ भेलेटारमा होइन।
फुल चार्ज गर्दाखेरि कति किलोमिटर कुद्यो?
फुल चार्जमा तपाईँको मजाले 100 किलोमिटर जाने हो क्या यसको चाहिँ। डबल।
तपाईँको घर चाहिँ
मेरो चाहिँ इटरी हो।
इटरी, मेरो चाहिँ विराट चोक हो है।
हजुर, ए ओके, ठिक छ।
ल फेरि भेटघाट गर्दै गर्नु त्यसो भए होइन।
ओके ओके,
हुन्छ।
रुपेश चौधरी, तपाईँको चाहिँ
मेरो छैन, म साथीलाई सपोर्ट गर्ने।
नाम हो तपाईँको?
ए मेरो सम्पूर्ण घिमिरे।
ओके है त, हामी इन गर्नेछु है त।
सम्पूर्ण घिमिरे।